भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा
सुन्छौ भने तिमी।
बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा।
सुम्पिदिन्छु तिमीलाई जिन्दगी नै, मेरो हुन्छौ भने तिमी। ती हातले परेली छुन्छौ भने तिमी।
हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
अब तपाईँहरूले अस्ति शुभ दिन शुभ बार पारेर आज तपाईँले यो दिन यो बार जन्ती लिएर आउनु भन्नुभएको थियो है। सोधनीमा आउँदाखेरि आज हामीले अब राजा रानी बेहुला बेहुली हामीले लिएर आइपुग्यौँ। अन्त बाटोघाटोमा यसो मन्दिरहरूमा ढोग्दै देवी देवतालाई बलिपुर्ति माग्दै हजुर आइपुग्यौँ। अब तपाईँहरूलाई ल्याइपुर्यायौँ भन्नु चाहिँ हाम्रो खबर हो। त्यसको लागि हामी यो ठेकी यो शिर राखेर तपाईँहरूलाई बताउँदैछौँ हजुर है। अब तपाईँहरूले अब कता कसो कसरी कता राखिदिनुहुन्छ मेरो लामो लस्करलाई, त्यति नै हो।
अब हाम्रो बेहुला चाहिँ कसमा पर्नुभयो?
हजुर गुरुङ हजुर
गुरुङ होइन? एउटा गुरुङ त हुनुपर्थ्यो है यहाँ।
होइन, त्यो अस्ति सबै मिलाएको थियौँ भनेर नि बाजे।
ए मिलाएको छ भने चाहिँ अब भगवान् जान्नेछ होइन। नभए चाहिँ अहिले चाहिँ यहाँ चाहिँ खासमा चाहिँ जातको एउटा त अब हजुरहरू चाहिँ भुजेलै पऱ्यो होइन यता।
हजुर हजुर, के गर्नु, गुरुङले लग्यो भनेर यसो भुजे लाउनु पर्ने भनेर अब त्यसमा अब माफ माग्छु नि म होइन, कोही बेला गल्ती भइहाल्छ होइन, केही न केही कुरा।
ठिकै हो, ठिकै हो, ठिकै छ त्यो ठिक। यहाँ चाहिँ खासमा चाहिँ यस्तो हुन्छ है, एउटा
तपाईँले सही भन्नुभयो, सबैजनाले सही भन्नुभयो।
है। एउटा आफ्नो आफ्नो नियम हुन्छ,
चाहिँ बेहुला
हजुर
नियम अनुसारले चाहिँ कुद्नुपर्छ।
पक्षको चाहिँ एउटा हुनुपर्छ है। तपाईँ हामी त के अब भुजेलको घरमा भुजेलको खायो ठिकै छ, हामी मान्छे एकदम
त्यही चलाउँदाखेरि जातलाई जातै चलाएको जस्तो भयो।
भुजेलले
सोधाउने आउँदाखेरि
त्यो उयो मिलाएको उसको
काका बडा बाउ आमा सबैजना भएर है अलिकति तपाईँहरूले शुभ कार्यको कोसेली फालफुल यो तपाईँले ल्याइदिनुहोस् अलिकति भन्नुभएको थियो है। त्यही हामीले अब भनेको भन्दा कम्ती भयो कि न के कसो भयो, यसो भुल भयो भने माफी दिँदै है हामीले अगाडि राखेका छौँ।
कोसेली त हाम्रो भुजेलको एउटा है सबै यो देव कलशको साक्षीमा है र अब राख्नुभयो र हामीले स्वीकार्यौँ, हजुरहरूप्रति स्वीकार्यौँ र अब आउँदो कार्यक्रम चाहिँ भटाभट तपाईँहरू एकछिन चिया पानी, चिया खाजा लिनुहोस्।
एउटा नीति, नियम नीतिले एकछिन चिया पनि अहिले भरे बात मार्ने।
जे छ जस्तो छ, हामी आशीर्वाद।
चाँदनी रातमा खुलेको जुन तिमी, तिम्रो आकर्षणले उर्लेको समुद्रको छालमा अब हात बढाउन, तिम्रो साथ बसाउन, तर तिमी आउनु यसै खाली हात नबोकी साथमा कुनै झुटा मुठा बात, दुःख भुलाई न केही लुकाई कुनै देखावटी बिना ओ माया। तिम्रो कोमल हातमा मेरो मन थमाएको, तिम्रो अङ्गालो भरि मेरो त दुनियाँ अटाएको। नजिक आउनु मुस्कुराउनु तिमीले भेट्दा कतै ओ माया। झरीको रातमा लुचेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। तिमी आउनु यसै खाली हात ओ माया। तर केही ल्याउने नै इच्छा भए, मलाई केही उपहार दिलाउने भए, तिम्रो ओठमा मिठो हाँसो बोकी आउनु। उकाली ओह्रालीमा जिन्दगीको चाहना छ केवल तिम्रो साथको, तिमी नछुट्ने गरी मेरो हात समाऊ है। अब यी कोठा मनका सुनसान छन्, मुस्कानहरू कहीँ गुमनाम छन्, नबुझी भाव मेरो जो तिमी अन्जान छौ, नबुझी भाव मेरो जो तिमी अन्जान छौ। अब त आउनु तिमी खाली हात नबोकी साथमा कुनै झुठा मुठा बात दुःख भुलाई न केही लुकाई, कुनै देखावटी बिना ओ माया। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। हावा यो हावाले लहर ल्यायो के, मनभित्र नयाँ यो रहर जाग्यो के। हावा यो हावाले लहर ल्यायो के, मनभित्र नयाँ यो रहर जाग्यो के। यो हिमाल भरि केही फैलियो कि, म त पग्लिन पुगेछु तिम्रो वरिपरि। चिसो साँझले न्यानोलाई खोजेसरी, मेरा आँखाले नि तिमीलाई खोज्छन् घरिघरि। थाहा छैन कहिले यो के भयो, तर लाग्छ जे भयो सही भयो। तिम्रो बोलीमा आज बोलीमा हराए हराए हराए। तिम्रो बोलीमा आज बोलीमा हराए हराए हराए।
तिमी मायाले नाम मेरो बोलाउन, म चिम्लेर आँखालाई पछ्याउँछु। त्यो मुटुमा जाने मलाई ठाउँ त देखाऊ, केही भुल भएमा म सच्याउँछु।
जुन तारा तिम्रो आँखामा मेरो दुनियाँ बोकी साथमा कहाँ हिँड्छौ? चाहे दिनमा होस् या रातमा, हर पल हर क्षण मेरो यादमा तिमी हुन्छौ, तिमी हुन्छौ। यो पहाडमा केही जादु फैलेछ खै, म हराउन पो पुगेछु तिम्रो आँखाभरि। लामो रातले घामलाई खोजेसरी, मेरा अङ्गालोले तिमीलाई खोज्छन् घरिघरि। थाहा छैन कहिले यो के भयो, तर लाग्छ जे भयो सही भयो। तिम्रो बोलीमा आज बोलीमा हराए हराए हराए। तिम्रो बोलीमा आज बोलीमा हराए हराए हराए। हराए।
जाने मलाई ठाउँ त देखाऊ, केही भुल भएमा म सच्याउँछु।
दामी पर्फर्म गरेछस्
हो?
मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए, तुलसी आँगनमा रोपौँला, जीवनभरि छोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो। माया माया भन्दा भन्दै तिम्रो पछि लागे, ओ माया पछि लागे। देवी देउतासँग सधैँ तिमीलाई मागे, ओ देवी देउतासँग सधैँ तिमीलाई मागे। ए, तुलसी आँगनमा रोपौँला, ए, तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा, जीवनभरि छातीमा राखी मायाले छोपौँला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो। बाटो मुनिको फुल झैँ उहिले झर्छु कि म, ओ बाटो मुनिको फुल झैँ उहिले झर्छु कि म। तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छु कि म, हो तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छु कि म। ए, तुलसी आँगनमा रोपौँला, ए, तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला।
प्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरित नलाउने। 3 वर्षमा एक महिनामै बाउ बनाउने, प्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरित नलाउने, भइगयो भइगयो तिमीसँग पिरित नलाउने।
मान्छे जन्मे मर्छ है, भाग्यमा मै होला, कसरी पो टर्छ खै। पाके झर्छ है, मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला, कसरी पो टर्छ खै। मन फकाइदिन्छु फकाइ फकाइ।
बगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई। नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
सधैँको पाइन्ट दसैँ ठाउँमा तानेर किन मेरै पछि हिँड्छौ क्याले भनेर।
मुसुराको तालमा नुन पानी हालेर आगो लगाई लगाई लान्छु तिमीलाई फालेर।
गाउँकै सिधा सादा खोज्छु खट्टो पिठो खाएको।
म पनि त गाउँकै हो नि लाहोर मात्रै गएको।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरित लाउने।
एक दिन मन बगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई। नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
माया कहाँ पाइन्छ र?
लाटो सिधा भई माया कहाँ लाइन्छ र?
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरित लाउने।
एक दिन मन बगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई। नमानेमा जब
माया ए व्यर्थै माया, ए व्यर्थै माया नबनाऊ जाने त, ए एउटा हात बज्दैन ताली त।
फन फनी घुम्याको कम्मरमा औँठी पैना मारे मैले पहिलो नम्बरमा।
फन फनी घुम्याको कम्मरमा पैना मार्ने धेरै आए पहिलो नम्बरमा।
पहिलो नम्बरमा, पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा। औँठी पैना मारे मैले पहिलो नम्बरमा, औँठी पैना मारे मैले पहिलो नम्बरमा।
दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माकुरी दोस्रो नम्बरमा, पैना मार्ने धेरै आए पहिलो नम्बरमा, पैना मार्ने धेरै आए पहिलो नम्बरमा।
घम्पानी घम्पानी सालको बिहेमा, घम्पानी घम्पानी सालको बिहेमा। हे एउटा मात्रै चाँदनी यत्रो अम्बरमा,
को को आउँछन् हेरौँ न स्वयंवरमा।
हे लैजाउँला है बाँधेर सुनको सिक्रीमा।
गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माकुरी हुन्न बिक्रीमा। गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा।
फन फनी घुमेको कम्मरमा, औँठी पैना मारे मैले पहिलो नम्बरमा।
फन फनी घुम्याको कम्मरमा।
मैले के गरौँ, तिमी आउँछौ कि अर्को बेर, तिमी आउँछौ कि अर्को बेर। साँच्ची कहो हमसे तुमको कितना प्यार है, साँच्ची कहो हमसे
गीत मितवा, तेरे मेरे होठों पे मीठे मीठे गीत मितवा, आगे आगे चले हम पीछे।
माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। कहिले माया शीत झैँ, कहिले घाम झैँ रहेछ र त डर रहेछ नि।
माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। कहिले माया शीत झैँ, कहिले घाम झैँ रहेछ र त डर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। म धरती तिमी आकाश भएपछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि मात्र तारा चम्किन्छ नि।
म धरती तिमी आकाश भएपछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि बल्ल तारा चम्किन्छ नि।
कहिले माया खोला झैँ बग्दो रहेछ, कहिले बगर रहेछ नि।
माया रहेछ र त भर रहेछ नि, अँगालो पनि
त घर रहेछ नि। कहिले माया शीत झैँ, कहिले घाम झैँ रहेछ र त डर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि।
बुहारीले चाहिँ, बहिनीले चाहिँ ज्वाइँलाई चिनाउनु पर्छ। मेरो बडा है।
मैले अघि भनेँ कि माइलाको छोरा कान्छाको छोरा,
यो माइलाको छोरा साइला, माइलाको छोरा कान्छा, आमा हो, अघि भनेकै छ।
उनीहरूले मेरो भाइ बुहारी हो है।
छोरीले चिनेको, छोरीले त चिनेको छ, ज्वाइँले भन्नु पर्यो नि त।
मेरो कुरा यति नै हो, तर त्यसरी चाहिँ हुँदैन, चल्दैन। पोहोर पनि म आएँ, मेरो कान्छी छोरीको बिहा भयो, आएन, अब कसरी चिन्नु हो? त्यसरी त चल्दैन मसँग अब। र म दुःख सुखमा अब बुढोपाका भइसकेँ।
ठिकै हो।
होइन, उहाँको भनाइ चाहिँ के हो भन्दाखेरि यसो चाडबाडमा चाहिँ, दसैँमा चाहिँ टिका लाउन आउनु
त्यसरी ठोकिँदैन।
चाडबाडमा चाहिँ जसरी पनि जानुपर्छ भन्नुभएको हो। ठिकै हो।
कुरा ठिकै हो, ठिकै हो कि? तर अब
भाइ, यो के को लागि राख्नु भएको भन्दैछ? यो के को लागि राख्नु भएको भनेर सोध्नु।
माइतीको टिका पर्छ। शुभ कार्यको शुभ बिहामा हामीलाई माइतीले चेली चाहिँ उहाँसम्म भेनाको घरसम्म पुर्याइदिने नियमै छ हो। यसमा हामीले अब माइती निम्तो गर्दाखेरि तपाईँहरूलाई अब हामीले निम्तो दिनुपर्छ है। यो चाहिँ अरूलाई नभनेर बाबैमाथि उहाँले को कोलाई गर्नुहुन्छ है। दुईटा शुभ बिहाको जोडी हुन्छ, तपाईँले माइती चोइस गरिदिनुहोस्। अब दुईटा मान्छे भन्दा अगाडि पुर्याउनु जाने।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण। कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा।
जस्तो लाग्दैछ आज किन सपनामा जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्रै
मायामा कसम खाएको थिएँ, दुलही बन्नुपर्छ तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बन्नुपर्छ तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाए बाबालाई फकाए, तिम्रो तारिफ सुनाए बाबालाई फकाए। ए आउँदैछु है तिमीलाई हेर म त बाजा बजाई।
गर्दै गर्दै आउनु भन्नुभएको थियो र हामी आयौँ। आज आएर हाम्रो बिहा एकदम मलाई लाग्छ कन्यापट्टिबाट एकदम शुभ कार्य राम्रो, तपाईँले राम्रोसँगले हामीलाई ढोक भेटदेखि लिएर टेका तालोदेखि लिएर सबै राम्रो गरिदिनु भयो हो। अहिले बिदा दिने बेलामा चाहिँ सबै तपाईँहरू शाखा सन्तान, काका बडाउ, घरको बाउआमा हाँसी खुसी भएर हामीलाई बिदा दिनु हुँदैछ। अन्त बिदा दिँदाखेरि हामीले यो ठेकी हाम्रो शुद्ध शुद्ध दही, शुद्ध ठेकी, अब यो शुद्ध भन्छ दही र ठेकी भनेको शुद्ध है, शुद्ध बोली गरेर हामीले बिदा माग्दाखेरि हामीले ल तपाईँहरूलाई अन्त यो शिर पनि राखेर बिदा माग्दैछु। तपाईँहरूले हाँसी खुसी राम्रोसँगले बिदा दिनुहोस् है। मेरोबाट यति नै हो, यति नै हो। तपाईँहरूले अब बेहुला बेहुलीलाई सगुनहरू लाएर बिदा दिनुहोस् है, हाँसी खुसीसँगले। अब हाम्रो चाहिँ बलबिन्ती यति नै छ, जति भन्यो त्यति के हो भन्छ, जति दाम्लो बाटे पनि डोरी त गाँठो त एउटै भन्छ है। तपाईँ हामी सबै चिना जानु, सबै चिना जानु, छोटकरीमै भनिदिएको मैले। हुन्छ ल।